मतदाता रिझाउन र राजनीतिक स्वार्थ पूरा गर्न संसदमा एउटा बजेट प्रस्तुत गर्ने र काम गर्दा अर्कै प्राथमिकता तय गर्ने प्रवृत्तिका कारण अहिलेसम्मका कुनै पनि बजेट पूर्ण कार्यान्वयनमा आएका छैनन्। अहिले पनि सरकारले भएभरका योजना र लोकप्रियतामुखी कार्यक्रम समेटेर ल्याएको बजेट जस्ताको तस्तै कार्यान्वयन हुने आधार कमजोर छन्। किनभने अर्थतन्त्रका सूचकहरूले देशको आर्थिक अवस्था ठिक देखाउँदैनन्, स्रोत निकै सीमित छन्, खर्च क्षमता सुधारमा कुनै काम गरिएको छैन।
चालु आर्थिक वर्षका लागि गत वर्ष सरकारले 16 खर्ब 32 अर्बको बजेट घोषणा गरेको थियो। तर अहिले आएर सरकारले नै त्यसको 88% अर्थात् 14 खर्ब 47 अर्ब मात्रै खर्च हुने अनुमान गरेको छ। अझ विकास निर्माणमा छुट्याइएको बजेट त 80% पनि खर्च हुने देखिँदैन। विगत 5 वर्षको अवस्था हेर्दा पुँजीगत खर्च औसतमा 69% मात्रै छ। पुँजीगत खर्च नहुनुमा एक त राजनीतिक नेतृत्वको इमान्दारिताको अभाव हो। संसद र मतदातालाई देखाउन भएभरका योजना र कार्यक्रम बजेटमा राखेर घोषणा गरिदिने अनि सिंहदरबारमा बसेर आफूलाई मन परेका क्षेत्रमा मात्र रकम परिचालन गर्ने प्रवृत्ति छ। अर्को, राजनीतिक स्वार्थबाट निर्देशित भई अध्ययन र पूर्व तयारी बिनाका क्षेत्रमा बजेट बगाउन खोज्दा पर्याप्त खर्च नै नहुने समस्या छ। कर्मचारी संयन्त्रको अक्षमता त छँदैछ, त्यसैले हरेक वर्ष संसदमा एउटा बजेट प्रस्तुत गर्ने अनि कार्यान्वयनमा जाँदा अर्कै स्वरूपमा हुने गरेको छ।
पुँजीगत खर्च हुन नसकेका कारणहरू के के हुन्? अब सङ्घमा चाहिँ प्रोक्योरमेन्टको सार्वजनिक खरिद ऐनले धेरै बाधा गरेको अवस्था पनि थिएन, मन्त्रालयगत विनियोजन पनि थियो। के कारणले हो? हामीले बजेट लेखनको कमजोरीका कारणले हो, मन्त्रालयहरूले ठेक्का लगाउने खर्च गर्ने अभिप्राय नदेखाएर हो, सरकारका कुनै अल्टेरियर मोटिभ थिए, आफ्ना ठेकेदारहरू हुनेमा भए मात्रै ठेक्का आफ्नो ठेकेदारहरूले पाउने भए मात्रै ठेक्का लगाउने, नभएदेखि नपाउने भन्ने मनसाय थियो। ती कारणहरूको कहीँ पनि उल्लेख व्याख्या भएन।
अहिले पनि सङ्घीय संसद र प्रदेश सभाको चुनावको मुखैमा ल्याइएको बजेट स्रोतका सीमा र खर्च प्रणालीको यथार्थलाई बेवास्ता गरिएको र सबै क्षेत्रलाई रिझाउने प्रकृतिको छ। चालु वर्षमा वास्तविक खर्च हुन सक्ने भनिएको रकमभन्दा एक चौथाइ बढाएर आगामी वर्षका लागि करिब 18 खर्बको बजेट ल्याइएको छ। तर अवस्था यस्तो छ कि अहिले धेरै आयातले विदेशी मुद्रा रित्तिँदै जाँदा अर्थतन्त्र दबावमा छ। केही सूचकले अर्थतन्त्र सङ्कटोन्मुख नै देखाउँछन्। विदेशी मुद्रा सञ्चित घटेर 6 महिनाको आयात धान्न मुस्किल भइसकेको छ भने शोधनान्तर स्थिति 2 खर्ब 68 अर्बले घाटामा छ। उच्च मूल्यवृद्धि र रोजगारीमा सङ्कुचनले करदाताको क्षमता घटेको छ। विदेशबाट प्राप्त हुन सक्ने अनुदान, ऋण र प्रत्यक्ष लगानी पनि उत्साहजनक छैन। तर पनि सरकारले अर्थतन्त्रको अवस्था र बजेट खर्च गर्ने क्षमता ख्यालै नगरी ठूलो आकारको बजेट ल्याउनु भनेको संसदमा प्रस्तुत बजेट वक्तव्य अनुसार काम हुने छैन भन्नु हो।
5 खर्ब चाहिँ नि सम्पूर्णत ऋणमा र अनुदानको अनुमान समेत 55 अर्बको अनुदान आउला भन्ने अनुमान समेत गर्दाखेरिको 5.5 खर्ब रुपियाँको चाहिँ कुनै पनि स्रोतको ग्यारेन्टी नभएको र सिधै घाटा बजेट जसरी प्रस्तुत गरिया छ त्यो चाहिँ निकै भयावह हो।
अर्थमन्त्री जनार्दन शर्माले संसदमा प्रस्तुत गरेका कतिपय आम्दानीका स्रोत र खर्चका आँकडा असम्भव जस्तै छन्। विदेशबाट आयात गरिने वस्तुबाट प्राप्त हुने भन्सार राजस्व सरकारको प्रमुख आम्दानीको स्रोत हो, जसले कुल राजस्वको आधाजसो हिस्सा ओगट्छ। व्यापार असन्तुलन प्रत्येक वर्ष 20% घटाउने योजना सुनाइरहँदा आगामी वर्ष 2 खर्ब बढी अर्थात् 12 खर्ब 40 अर्ब राजस्व सङ्कलन गर्ने लक्ष्य राखिएको छ। एकातिर राजस्व बढाउने र अर्कोतिर विदेशी मुद्रा सञ्चित जोगाउनु, वस्तु आयातमा कडाई गर्ने कुरा आफैमा विरोधाभासपूर्ण छ। त्यसमाथि ऋणको साँवा र ब्याज भुक्तानी झन्डै 41 अर्ब बढी गर्नुपर्नेछ। यस्तो चौतर्फी दबाव र सङ्कटका सङ्केतहरूका बीच सरकारले घोषणा गरेका धेरै कुरा यथार्थभन्दा निकै टाढा देखिन्छन्। क्यामेरामा सञ्जय घिमिरेका साथ चिरञ्जीवी भट्टराई, ग्यालेक्सी फोके, काठमाडौँ।
सबैतिर लोकप्रियतामुखी र यथार्थको व्यवस्था गरी ल्याइएको भनेर आलोचना भएको बजेटलाई अर्थमन्त्री जनार्दन शर्माले प्रतिरक्षा गरेका छन्। तर कतिपय आफ्नै घोषणा पूरा हुनेमा भने उनले शङ्का व्यक्त गरेका छन्।
आइतबार संसदमा प्रस्तुत गरेको बजेटले आगामी आर्थिक वर्ष 8% आर्थिक वृद्धि हासिल गर्ने लक्ष्य राखेको छ। तर सोमबार अर्थ मन्त्रालयमा भएको पत्रकार सम्मेलनमा स्वयं अर्थमन्त्री नै यो स्तरको वृद्धि हुनेमा सशङ्कित देखिन्थे। आफैले अघि सारेका कतिपय महत्त्वाकांक्षी विकास परियोजना र आर्थिक वृद्धिको लक्ष्यलाई उनले सपना भनेका छन्। 5 महिना मात्रै बजेट कार्यान्वयन गर्न पाउने यस सरकारले लघुवित्त कार्यक्रमलाई नयाँ ढङ्गले अघि बढाउने र उच्च शिक्षा सकेका विद्यार्थीलाई सिधै व्यवसायमा जान सक्ने गरी सिप विकास गर्ने भनेको छ। तर यसका विश्वसनीय आधार भने उनले प्रस्तुत गर्न सकेनन्।
हामीसँग भएको उपलब्ध स्रोत साधन, जनशक्ति र अहिले विश्वमा विकसित प्रविधिलाई जोडेर हामी राष्ट्र निर्माणको नयाँ अभियानमा किन नलाग्ने? हामीले पहिलो पटक भनेका छौँ, 12 कक्षामा पढेर बाहिर निस्किँदाखेरि त्यो व्यावसायिक चेतना, व्यावसायिक क्षमतासहित निस्किन्छ भनेका छौँ। र आम अहिले श्रमयोग्य सबै मान्छे सिपयुक्त हुनेछ हामीले भनेका छौँ। शिक्षामा महत्त्वपूर्ण सुधारको रूपमा मैले लिएको छु यसलाई। र हरेक गाउँमा बजारको कुरा, उत्पादनको कुरा, हरेक इकाइको कुरा, साना साना स्टार्टअपहरू, साना साना उद्योगहरूको कुराहरू हामीले लाखौँमा गर्ने भनेका छौँ। त्यस कारण यो जनशक्ति विकास, मानव पुँजी निर्माणसँग पनि हेर्दा सामान्य छ, ट्रेनिङ सामान्य त भनिराखे जस्तो पनि छ, तर यो होइन। यसलाई समग्र उत्पादनसँग, समग्र आत्मनिर्भरतासँग, समग्र गरिबी अन्त्यसँग पनि हामीले लिएका छौँ। 5 खरबको हामी त्यो एउटा लघु वित्त कोष बनाउँछौँ र उत्पादनमा सहभागी हुनेहरूको लागि, किसानहरूको लागि, स्टार्टअपहरूको लागि, अब नयाँ पेसा व्यवसाय गर्न चाहने साना उद्यम गर्नेहरूको लागि घर दैलोमै ऋण दिन्छौँ भनेका छौँ। त्यसो भयो भने वित्तीय पहुँच सँगसँगै हामीले लघु बिमा र लघु वित्तलाई प्राथमिकता दिएर तल पुर्याउनुपर्छ। बैङ्कहरूले मझौला र ठुलाहरूमा जानुपर्छ भनेर त्यो कुरालाई हामीले त्यसलाई त्यो शक्तिलाई परिचालन गर्न। अहिले के भएको छ भन्दाखेरि बैङ्कमा जाने, प्रपोजल बनाउने, त्यहाँ फेरि त्यसको लागि धेरै प्रक्रिया पुरा गर्नुपर्छ सानो लोनको लागि। अब त्यो तत्त ठाउँमै जहाँ उत्पादन हुन्छ, जहाँ किसान हुन्छ, जहाँ अथवा पेसा गर्ने हुन्छ, त्यही ठाउँमा जान्छ। अब त्यहीँ तपाईँलाई के चाहियो, कति ऋण चाहियो र के गर्दै हुनुहुन्छ, त्यहीँ हुन्छ, त्यही बैठक हुन्छ, त्यही छलफल हुन्छ, त्यही तमसोक हुन्छ, त्यही ऋण दिन्छ, त्यही काम सुरु हुन्छ। सपनै सही यो सपना हो, तर यो यथार्थमा परिणत गर्न सकिन्छ, काम सुरु गर्न सकिन्छ। निजगढ हाम्रो सपनै त हो, एयरपोर्ट त छैन नि त, आवश्यकता त छ नि त, बनाउनु पर्यो नि। चिसापानी कर्णाली 10,000 मेगावाट संसारको सबभन्दा ठुलो हाइड्रो पावर हामीसित छ, हामीले किन नबनाउने? हजारौँ हजारौँ गाडी यो बाटोमा हिँड्छ, यो बाटोमा छुट्याइदियौँ भने त्यही गाडीबाट आउने पैसाले त्यो ऋण तिर्छ भन्ने हाम्रो मान्यता हो। यति तेल यति बचत हुन्छ कि तेलको बचत गर्दाखेरि त्यही पैसा पनि हामीलाई ऋण तिर्न सकिन्छ। त्यो ऋण जनताको नाउँमा हामी लिँदैनौँ, त्यो ऋण सम्बन्धित योजनाको टाउकोमा हुन्छ, त्यो योजनाले वहन गर्छ। जनताको टाउकोमा धेरै ऋण नथप्ने र योजनामा नै त्यो ऋण आओस् भन्ने पनि हाम्रो उद्देश्य रहेको छ। र केही ठुला योजनाहरू जस्तो द्रुत मार्गहरूको हामीले कुरा गरेका छौँ। सगरमाथामा छोटो समयमा पुगेर सगरमाथाको वरिपरि गएर नजिकबाट हेर्ने कति इच्छा होला, लाखौँ करोडौँ आउला नि त, त्यो पूर्वाधार चाहियो। सगरमाथाको छेउमा गएर सेल्फी खिच्नेहरू होला नि त, त्यो पूर्वाधार चाहियो। तब न हाम्रो आर्थिक विकास होला। हाम्रो वरिपरि कति ठुलो जनसङ्ख्या छ, त्यसलाई त टार्गेट गर्नुपर्छ। त्यसै गरी हामीले सगरमाथालाई, मुस्ताङलाई, मनाङलाई, होइन के भन्छ पर लिमीलाई, हुम्लालाई, उता सुदूरपश्चिममा ती कति देवीहरूलाई हामीले टार्गेट गरेका छौँ।
संसदमा गरेका घोषणा र प्रतिबद्धता केवल देखाउनका लागि होइन, कार्यान्वयनका लागि हुनुपर्छ।